Hello guys, namaste everyone and welcome to my channel. Guys, I just want to say that this is my first moto vlog. So guys, यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग हो है। सो आज चाहिँ हामी Gangtok East Sikkim to Seven Sister Waterfalls North सिक्किमसम्म कभर गर्नु छौँ है। सो गाइस, मलाई थाहा छ यो मेरो फर्स्ट मोटो भ्लग त्यस्तो एन्टरटेनिङ नहोला है, अनि त्यस्तो गुड नहोला, तर मलाई आशा छ तपाईँहरू मेरो भ्लगको लास्टसम्म जुडिरहनुहुन्छ है। सो गाइस, if तपाईँहरूलाई मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। So and guys, stay tuned, keep watching, let's go. So guys, अब यहाँ चाहिँ के छ भने गाइस, रोडको अवस्था भन्नु पऱ्यो भने चाहिँ, सो रोड अलिकति सानो छ, त्यही माथि अलिकति अफ रोडिङहरू छ है गाइस। अन्त यस्तै टर्निङहरू छ, हिडन टर्निङहरू बेसी छ है। सो अनि यहाँ चाहिँ हामीले याद राख्नुपर्ने कुरा हुन्छ है। सो स्लिप हुने चान्सेस हुन्छ, गाडी बाइक जे पनि हामीले राइड गर्दा, ड्राइभ गर्दा याद गर्नुपर्ने कुरा हुन्छ है गाइस। अलिकति यहाँ चाहिँ स्पिड चाहिँ पुरै लिमिट गर्नुपर्ने हुन्छ, 15 पर 1 आवरमा, 15 किलोमिटर समथिङ 1 आवरमा, त्यति गऱ्यो भने चाहिँ राम्रो हुन्छ है गाइस। यहाँ फेनिङला टु कबितिङ्दासम्म चाहिँ है गाइस, बेसी अफ रोडिङ छ, प्लस सानो रोड छ कि, अन्त गाडीहरू आउँछ थाहै पाउँदैन है अगाडिबाट हिडन टर्निङमा। सो अलिकति बिस्तारै हिँडेको भए सो अगाडि कबितिङ्दादेखि एकदम राम्रो गुड रोड पाइहाल्छ है guys. So hello, hello, what's up guys, this is Kabi Tingda है। सो गाइस, यो चाहिँ कबितिङ्दा हो। यो चाहिँ अझै यता इस्ट सिक्किममै पर्छ है। अझै still we are in East Sikkim, so north पुगेको छैनौँ हामी। अझै नर्थ पुग्नुको लागि चाहिँ अगाडि एउटा ब्रिज भेट्छ, जहाँदेखि चाहिँ नर्थ एन्ड इस्ट सेपरेट हुन्छ है। सो अहिले भेट्छौँ हामी त्यो बाटोमा। So guys, stay tuned, keep watching है। अन्त ये let's go. वारे वारे बाबा, what a turning bro, what a turning. अनि यहाँ पछाडि चाहिँ हाम्रो दाजु आइरहनु भएको छ है, हाम्रो पछि पछि हामीलाई फलो गर्नुहुँदैछ। सो अहिले बाइकमा थाक्यो भने चाहिँ गाडीतिर सिफ्ट हुनुपर्छ है त guys. Stay tuned, keep watching. या गाइस, यो चाहिँ अब हामी लास्ट एन्ड अफ कबी हो, जहाँ चाहिँ हामी कबीलाई क्रस गर्दैछौँ है लास्ट। अब चाहिँ हामी we are just cross the Kabi. अब हामी अगाडि फेन्सङ या फुदोङको तर्फ लाग्दैछौँ है गाइस। रोड कन्डिसन सानो छ, but it's good, एकदम राम्रो छ है। Stay tuned. So guys, as you can see the road condition है, एकदम राम्रो छ यहाँ चाहिँ। फेरि कबितिङ्दादेखि लिएर गएको समथिङ फेन्सोङसम्म चाहिँ I think यस्तै छ, राम्रो छ क्या। अब स्पिड पनि बढाउनु सक्छ यहाँ चाहिँ, एज you जति आफूले कन्ट्रोल गर्नु सक्छ है, तपाईँहरूले त्यति नै कुद्नु सक्छ। रोड पनि अलिकति ठुलो छ, स्ट्रेट छ, त्यस्तो कर्भ टर्निङहरू छैन है। अनि as you can see the condition of road, एकदम गुड छ भनौँ न यहाँ चाहिँ अलिकति। तर अलिक अगाडि गएर चाहिँ अलिकति अब सानो सानो रोड छ, त्यही माथि अलिकति कर्भ टर्निङ, हिडन टर्निङहरू छ है। अन्त सानो रोड छ प्लस यहाँ त केही छैन, it's okay. यहाँ त अब हाम्रो कविको सिभोक भनौँ न है, यो रोड चाहिँ अलिकति राम्रै छ। उता फेनेङला टु त्यहाँ कवि हेरेर, आफ्टर कविको रोड हेरेर चाहिँ this road is really good भनौँ न है। सो गाइस, अझै हामी स्टिल इस्टमै छ, अझै नर्थ पस्नु बाँकी नै छ भनौँ है। As you can see, north पुग्नु अझै निकै टाइम छ। So guys, stay tuned. So guys, here's to start some off-roading है। यहाँ चाहिँ अलिकति अफ रोडिङ छ गाइस, तर त्यस्तो डरलाग्दो अफ रोडिङ छैन, तर याद गर्नै पर्ने कुरा हुन्छ है। यहाँनिर अलिक स्लिप हुने चान्सेस हुन्छ, सानो रोड छ, त्यसै कारण। अब यो भ्यू देख्दैछ, यो भ्यूबाट हामी क्रस भएर जान्छौँ है। अन्त स्टे ट्युन गाइस। अन्त यो रोडहरू चाहिँ अलिकति सानो छ है गाइस, जस्तै अब गाडीहरू क्रस हुन साह्रो पर्छ, साह्रो त के भन्नु, अब क्रस त हुन्छ तर अलिकति कन्जेस्टेड छ भनौँ न है। अन्त अलिकति यस्तो हिडन टर्निङहरू छ, त्यही माथि सानो रोड छ। यहाँ यो जग्गामा चाहिँ अलिक याद गर्नुपर्ने कुराहरू हुन्छ है, वेल ड्राइभ गर्दा, राइड गर्दा। अनि यहाँ चाहिँ रातेचु ब्रिज भन्छ है। यो ब्रिजदेखि चाहिँ हामी, which separates North and East district. So अब यो ब्रिजदेखि चाहिँ हामी, जहाँ यो ब्रिज छ, रातेचु ब्रिज भन्छ है यसलाई चाहिँ। अन्त यहाँदेखि उता नर्थ, यता इस्ट भन्छ है। अनि यहाँ चाहिँ वान एट अ टाइम हो, one at a time vehicle या जे पनि। अनि बाइकर्सलाई चाहिँ म यही भन्छु, यहाँ चाहिँ साइडबाट नहिँड्ने, हामी चाहिँ बिचबाट हिँड्नुपर्छ। साइडबाट हिँड्दा चाहिँ यहाँ वुड छ, त्यसमा चाहिँ स्लिप हुने चान्सेस हुन्छ है बाइक। अन्त बिचबाट हिँडेको राम्रो। So as you can see the board, अब यहाँदेखि चाहिँ welcome to North Sikkim.
Hello guys, welcome to North Sikkim. Now as you can see the view of North Sikkim. So guys, अब चाहिँ हामी नर्थ सिक्किम एन्ट्री भइसक्यो है। अब चाहिँ हामी नर्थ सिक्किमको भ्यू देख्नु पाउनेछ है। अनि यस्तो अलिकति डेन्जरस रोडहरू छ है गाइस नर्थ सिक्किममा चाहिँ, अलिकति केयरफुल ड्राइभ गर्नु, राइड गर्नु है त गाइस। अलिकति सानो सानो रोड छ, त्यही माथि अब रोडहरू अलिकति के भन्नु अब अफ रोडिङ खालकेहरू छ। So guys, as you can see the view of North Sikkim. So यहाँ चाहिँ टुरिस्टहरूले अलिअलि फोटोहरू खिच्ने गर्छ है, एकछिनको लागि, जस्ट सम फ्यु मिनट्सको लागि रोकेर। यहाँ पनि टुरिज्म प्लेस नै हो नि त, तर अहिले चाहिँ अब टुरिस्ट बन्दले गर्दा योहरू सबै जङ्गल भइसकेछ। So guys, as you can see the view of North Sikkim. So guys, as you can see the condition of road North सिक्किमको है। अन्त अघिसम्म हामी इस्टमा थियो, अब चाहिँ नर्थमा छौँ है। अलिकति नर्थमा चाहिँ बाटोहरू यस्तो छ है गाइस, अलिकति सानो सानो अफ रोडिङ खालके छ। सो गाडीहरू आउँदाखेरि चाहिँ अलिक स्लो गर्नुपर्ने हुन्छ है हामीले राइड गर्दा, ड्राइभ गर्दा पनि, किनकि यहाँ अलिकति रोड सानो छ, स्लिप हुने, ठोकिने चान्सेस हुन्छ नि त। So as you can see the view of North Sikkim. तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरेर भनिदिनुहोस् होला। इस्ट सिक्किम र नर्थ सिक्किमको बाटो मलाई त बोथ are same, nice, एकदम नेचुरल ब्युटी लाग्यो है। So stay tuned guys, keep watching. अनि एज you can C, यहाँ चाहिँ हाम्रो दाजु आइरहनु भएको छ है, हामीलाई फलो गर्नुहुँदैछ। सो गाइस, यस्तो छ नर्थको अवस्था चाहिँ। अलिकति यहाँ ल्यान्डस्लाइड भएको कारणले गर्दा बाटो अलिकति अफ रोड भइरहेको छ, त्यही माथि यो रोड सानो छ, यहाँ चाहिँ जोगिनुपर्छ गाइस। अलिकति मिस्टेक भयो भने चाहिँ फेरि तल झरिन्छ है, तल झरेपछि चाहिँ फेरि आफू माथि गइन्छ है, त्यस्तो हुन्छ।
अनि गाइस, इनफिल्ड, वाह, इनफिल्ड चाहिँ गाइस यता लिएर आउनु एकदम बेस्ट छ। नर्थ आउनु पऱ्यो भने चाहिँ इनफिल्ड लिएर आयो भने चाहिँ एकदम राम्रो राम्रो स्टेबल हुन्छ है रोडहरू सबै। रोडको लागि चाहिँ इनफिल्ड स्टेबल छ भन्ने मेरो सोच। तर केही छैन गाइस, इनफिल्डै ल्याउनु भन्ने छैन, जुनै बाइक पनि ल्याउनु सक्छ, स्कुटर स्कुटी पनि आइहाल्छ है। अनि guys, as you can see the scooty, अरे वाह, नेभर गिभ अप, इनफिल्डलाई पछ्याइरहेको छ। So keep watching guys. So guys, तपाईँहरूलाई बोरिङ भइसक्यो होला है, खालि साइड भ्युज फ्रन्ट भ्युज हामी बोलेको मात्रै देखेर है। अब चाहिँ हामी गाइस अगाडि, we are just near to Seven Sister Falls। अब चाहिँ हामी सेभेन सिस्टर फल्स हेर्नेछौँ गाइस, किप वाचिङ। हामी अलमोस्ट पुगिसक्यो गाइस, अनि अब हामी सेभेन सिस्टर फल्समै भेटौँ है त guys, bye.
So guys, finally we are in our destination है, सेभेन सिस्टर वाटरफल्स अलमोस्ट हामी पुग्यो। अब यहाँ हेर्नुहोस् टुरिस्टको गाडीहरू। सो टुरिस्टहरू यहाँ लाचेन, चुङथाङ, नर्थ जहाँ पनि जान्छ, लाचेन, लाचुङ, चुङथाङ। यहाँतिर एकछिनको लागि चाहिँ रोकेर उनीहरूले यसरी फोटोसोटो लिन्छ है यहाँ फल्सको। सो यहाँ हेर्नु सक्नुहुन्छ टुरिस्टहरू फोटो लिइरहेको छ। अन्त यहाँतिर फल्स देख्नुहुन्छ है, दुईवटा, खालि दुईवटा देख्दैछ, तर यसको अलिक बेसी देख्नुको लागि चाहिँ अलिक माथि जानुपर्छ है। अनि यो चाहिँ लास्ट, फर्स्ट यसको माथि नै छ, अलिकति माथि आएर हेरौँ है। सो गाइस, यहाँदेखि हेरौँ कस्तो देख्छ। सो यहाँबाट पनि सबै कभर गर्न सक्दैन, सो अझै माथि जाउँ है, टपबाटै कभर गर्छु नि त, कतिवटा कभर हुन्छ हेरौँ। As you can see guys, यहाँतिर खालि मैले फोरवटा मात्रै कभर गर्न सकेँ है। सो यसको लागि चाहिँ टोटल सेभेनवटै फल कभर गर्नुको लागि चाहिँ के गर्नुपर्छ भने गाइस, अब यहाँदेखि माथि त नो वे टु गो है, फरेस्ट छ, जान सक्दैन, सो साह्रो पर्छ। अन्त कभर गर्ने जग्गा पनि छैन यहाँदेखि माथि, एकदम फरेस्ट छ, जानु पनि सक्दैन है यहाँदेखि नै। सो गाइस, बाँकीको रिमेनिङ थ्री फल्स चाहिँ यहाँदेखि पोसिबल छैन है कभरको लागि। सो नेक्स्ट मैले यो सेभेन सिस्टर वाटरफल्सको नेक्स्ट भिडियो बनाउँदाखेरि चाहिँ that's time चाहिँ म I will make drone shot है, ड्रोनबाट सट लिएर म सेभेनवटै फल्स कभर गर्छु नि है। अबको नेक्स्ट भिडियो त भन्दिनँ म, नेक्स्ट यो सेभेन सिस्टर फल्स मैले नेक्स्ट भिजिट गर्दाखेरि चाहिँ भनौँ न है, त्यो समयसम्म चाहिँ म ड्रोन म्यानेज गर्ने ट्राई गर्छु है। So keep watching, keep loving, keep supporting है। सो त्यतिन्जेलसम्म चाहिँ म I will make drone and ड्रोनबाट म सेभेनवटै फल्स कभर गर्ने ट्राई गर्छु नि त, गर्छु पनि है सेभेनवटै। अहिले चाहिँ एज you can C फोरवटा falls मात्रै खालि, त्यो पनि टपमा आएर मैले कभर गर्दैछु है। एज तलैबाट देख्दैन, रोडबाट पनि देख्दैन है, माथि नै आउनुपर्छ यसको लागि चाहिँ। Okay guys, keep stay tune. So guys, अब चाहिँ अलिकति यसलाई स्लो मोमा हेरौँ है, अलिकति सिनेमेटिक स्लो मोसन।
घुर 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 घुर। हुस, लखै। ए, साइले!
Hello guys, welcome back to the road again है। अन्त अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा पुगिसक्यौँ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो फल्स, तल कमेन्ट गरेर भनिदिनुहोस् है त। अनि सो म माफी चाहन्छु है, सेभेन सिस्टर वाटरफल्स भनेर खालि फोर फल्स मात्रै देखायो, त्यसको लागि म माफी चाहन्छु है। सो फोनको क्यामेराले कभर गर्न सकेन। अब नेक्स्ट यो सेभेन सिस्टर वाटरफल्स कभर गर्दा चाहिँ म फोर सेभेनवटै फल्स कभर गर्ने ट्राई गर्छु है त। अनि ड्रोन सट लिने बेस्ट मेरो सोचाइ छ नेक्स्ट टाइम चाहिँ है। यसपालि चाहिँ मोबाइलबाटै कभर गरेको। सो अन्त तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, मेरो यो फल्स, वाटरफल्स है, अनि तल कमेन्ट गरिदिनुहोस्। अन्त अगाडि हाम्रो दाजु जाँदैछ। अन्त अब चाहिँ म बाइकमा बेसी राइड गर्दा थाकेको जस्तो भयो कि, अब चाहिँ म एकछिनको लागि यहाँ हाम्रो दाजुको गाडीमा चाहिँ एकछिन सवार गर्नु पऱ्यो है। सो गाडीमा भेटौँ guys, stay tune. So hello guys, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दाजु है। अनि उहाँ राइड ड्राइभ गरिरहनु भएको छ। अनि अब चाहिँ यता एकछिन साह्रै थाकेर चाहिँ, थाकेको अवस्थामा चाहिँ गाडीमा आइदिएको है। यता साथीले बाइक लिएर आउँदैछ है। सो गाइस, अब चाहिँ हामी भिडियोको अन्तिम चरणमा पुगिसक्यो है। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोको अन्तिमसम्म जोडिरहनु भएकोमा है। अनि आजको लागि चाहिँ यति नै। सो तपाईँहरूलाई यो मेरो मोटो भ्लग कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोस् होला है। अनि इफ मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। अनि यस्तै रमाइलो रमाइलो मोटो भ्लगिङ भिडियोजहरू लिएर आउनेछु है। अनि त्यतिन्जेलसम्मको लागि म बिदा लिन चाहन्छु है। सबैजनालाई बाई, स्टे सेफ भन्न चाहन्छु है।